रुन्टीगढी गाउँपालिकाको विकासका लागि तपाईँले विकासका पूर्वाधारहरूमध्ये कुन कुनलाई अलि बढी प्राथमिकतामा राख्नु भएको छ?
रुन्टीगढी गाउँपालिकामा मैले खास गरेर विकासका पूर्वाधारका सन्दर्भमा समग्र रूपमा हामीले सबै कोणबाट सबैलाई चाहिँ एकमुष्ट रूपमा अगाडि बढाउने प्रयत्न गरेका छौँ। तथापि पनि हामीले त्यहाँको प्रमुख विकासको मेरुदण्डको रूपमा लिइने सडक होइन, बाटोघाटोलाई चाहिँ प्रमुख पूर्वाधारको रूपमा लिएर हामीले अगाडि बढाइरहेका छौँ।
जस्तै हामी कृषि प्रधान देशका नागरिक होइन, कृषिलाई पनि धेरै स्थानीय तहले प्राथमिकतामा राख्नु भएको छ। कृषिको क्षेत्रमा गाउँपालिकाले के कस्ता योजना बनाएको छ अध्यक्षज्यू?
कृषिलाई हामीले रुन्टीगढी गाउँपालिकामा एउटा चाहिँ निर्वाहमुखी तरिकाले कृषि व्यवसाय चलिरहेको छ। त्यसलाई चाहिँ कसरी चाहिँ हामीले व्यावसायिकमुखी बनाएर चाहिँ त्यहाँको आय आर्जनमा वृद्धि गर्न सकिन्छ र कृषि क्षेत्रलाई आमूल रूपान्तरण गरेर हाम्रो रुन्टीगढी गाउँपालिकाको उत्पादन देशैभरि धेरै पालिकाहरूमा खुवाउन सकिन्छ भन्ने तरिकाले हामीले त्यो सोचका साथ हाम्रो कार्यक्रमहरू, प्लानहरू अगाडि सारिरहेका छौँ। मलाई लाग्छ रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका भनेपछि कृषि क्षेत्रको एउटा पकेट क्षेत्र पनि हो। त्यहाँ थुप्रै किसिमका तरकारीहरू अनि कृषिका बालीनालीहरू, फलफुलहरू उत्पादन हुन्छ, जहाँको उत्पादन अहिले नेपालगञ्ज, भैरवा देखि लिएर धनगढी, बुटोल, दाङसम्मका बजारहरूमा चाहिँ पुग्छ। त्यो मानेमा रुन्टीगढी गाउँपालिका एउटा कृषि क्षेत्रको लागि एकदमै बेस भएको, आधार भएको पालिका हो। त्यहाँ हामीले कृषिलाई चाहिँ अलिकति रूपान्तरण गरेर जे भए पनि अहिले जीविकोपार्जन गर्ने हिसाबले कृषकहरू कृषिमा जोडिनु भएको छ, तर हामी त्यसलाई चाहिँ अलिकति रूपान्तरण गरेर केही सिपहरू, प्रविधिहरू हस्तान्तरण गरेर कृषिलाई प्रविधि र आधुनिकीकरण गर्दै हामीले अगाडि बढाउँदै गर्दाखेरि स्वाभाविक रूपमा कृषि क्षेत्र चाहिँ अलिकति माथि उठ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यस हिसाबले कृषि क्षेत्रमा पनि हामीहरूले लगानी गरिरहेका छौँ। तालिमका कुराहरू, प्रविधि हस्तान्तरणका कुराहरू, सिपका कुराहरू अनि अनुदानका कुराहरूदेखि लिएर यो जुन चाहिँ कृषि क्षेत्रमा हामीहरूले चाहिँ गर्नुपर्ने जुन चाहिँ भूमिका हो, हामीले पालिका स्तरबाट त्यो भूमिकाहरू निर्वाह गरिरहेका छौँ।
जस्तै अध्यक्षज्यू, रोल्पा भन्ने बित्तिकै अलिकति विकट अथवा पहाडी इलाका भनेर बुझिन्छ। अब अलिकति तराई क्षेत्रभन्दा पहाडी क्षेत्रमा विकासका जस्तै सडक खन्ने काममा अलिक कठिन नै हुन्छ होइन। अब तपाईँले हिउँदमा सडक खन्नुहुन्छ, बर्खामा त्यही सडक भत्किन्छ, पहिरो जान्छ, यसले गर्दा समस्या हुन्छ। कतिको कठिन छ एउटा पहाडी इलाकाको गाउँपालिकाको विकास गर्नलाई तपाईँहरूलाई?
स्वाभाविक रूपमा पहाडी भूभाग हो होइन, भौगोलिक बनावटको हिसाबले पनि विकास निर्माणका सवालमा हामीहरू एकदमै अप्ठ्यारोमा छौँ होइन, कठिनाइ हुन्छ नै। तथापि पनि त्यो कठिनाइलाई एक ठाउँमा राखेर, कठिन यात्रालाई एक ठाउँमा राखेर सरल ढङ्गले, सहज ढङ्गले चाहिँ हामीले हाम्रा यात्राहरू तय गरिरहेका छौँ, अगाडि बढिरहेका छन्। मलाई लाग्छ रुन्टीगढी गाउँपालिकामा बर्खायाममा पनि हाम्रो पालिकामा निर्माण भएका जति सडकहरू छन्, जति मोटर बाटोहरू छन्, तीमध्येमा 95% बाटोहरू सुचारू नै हुन्छन्। 5% बाटो मात्रै अवरुद्ध भएको थियो यो वर्षमा। तथापि पनि हामीहरू सडकको सवालमा पनि अलिकति सफल नै छौँ भन्न चाहन्छु मैले।
जस्तै अध्यक्षज्यू, अब धेरै स्थानीय तहहरूको समस्या चाहिँ कर्मचारी अभाव पनि छ। तपाईँको गाउँपालिकामा कर्मचारीहरू पर्याप्त हुनुहुन्छ त?
स्वाभाविक रूपमा रुन्टीगढी गाउँपालिका एउटा पहाडी क्षेत्र हो, एकदमै दुर्गम पनि हो होइन। त्यस हिसाबले पनि कर्मचारी साथीहरू खास गरेर अलिक सुविधा सम्पन्न ठाउँतिर, बजारतिर जहाँ चाहिँ अलिकति थप क्षमता वृद्धि गर्न सकिन्छ, आफ्नो भविष्य, आफ्नो चाहिँ क्षमतालाई नै अभिवृद्धि गर्न सकिन्छ, त्यो ठाउँमा इन्ट्रेस्टेड हुनु स्वाभाविक पनि हो। हाम्रो पालिकामा पनि कर्मचारी साथीहरूको पर्याप्त चाहिँ अब पदपूर्ति छैन। त्यस कारणले गर्दा केही समस्याहरू छन्, जस्तो कार्य वडा सचिवहरू हाम्रोमा खाली छ, धेरै खाली छ होइन, प्राविधिकहरू खाली छ। तथापि पनि त्यही प्राविधिकलाई, एकजना प्राविधिकलाई त्यही प्राविधिकको पनि अनि सचिवको पनि जिम्मा दिएर पनि काम चलाइरहेका छौँ। अनि स्वास्थ्यका साथीहरूलाई पनि सचिवको काम दिएर पनि हामीले आफ्नो कामहरू चलाइरहेका छौँ। समस्या छ स्वाभाविक रूपमा कर्मचारीको पदपूर्ति नहुँदाखेरि जुन गर्नुपर्ने कामहरू हो, गर्न सकिने कामहरू हुन्, त्यो अवरुद्ध भइरहेका छन्। अलिकति समस्या छ, कठिनाइ छ।
रुन्टीगढी गाउँपालिकाको मुख्य आन्तरिक स्रोत के हो आम्दानीको?
रुन्टीगढी गाउँपालिकाको प्रमुख आन्तरिक स्रोत चाहिँ त्यहाँको कृषि, पर्यटन र चाहिँ एउटा हाम्रो पूर्वाधारको सवारमा भनौँ, चुनढुङ्गा चाहिँ रुन्टीगढी गाउँपालिकाको अलिकति हुन त यसले विकास बाटोघाटो तहसनहस पार्ने, यो के अरे वातावरणमा पनि एकदमै चाहिँ धुलो धुवाँ र प्रतिकूल असर पार्ने त छ नै, तथापि पनि हाम्रो आय स्रोतको रूपमा चाहिँ त्यहाँको चुनढुङ्गा पनि प्रमुख छ। रुन्टीगढी गाउँपालिकामा अहिले धेरै खानीहरू, 27-28वटा जति चुनढुङ्गाको खानीहरू छ। यद्यपि अहिले 3-4वटा चाहिँ सञ्चालनमा छ। त्योबाट हामीले जुन पाउनुपर्ने हो तर त्यति त हामीले नपाउँला, तर पनि अब 1-1.5 करोड मन्थ वार्षिक चाहिँ हामीले त्यहाँबाट पनि रोयल्टीहरू प्राप्त गर्छौँ। अरू वन पैदावारहरू निकासीका कुराहरू छन्, त्यसमा त्यो सँगसँगै अनि अरू खोला नालाका ढुङ्गा गिट्टी बालुवाहरू पनि थोरै थोरै त्यहाँको चाहिँ आधारहरू छ रोयल्टीको।
हस्, thank you sir.